नमस्कार दर्शकहरू, यतिखेर नेपाली समाज हामी कता जाँदैछौँ, अर्थात् नेपाली समाजमा जहाँ जे हुनुपर्ने हो त्यो भइरहेको छ या छैन, यो समाज कसले नियन्त्रणमा लिएको छ या नेपथ्यमा बसेर कसले चलाइरहेको छ या हामी आफैले चलाइरहेका छौँ, यी यावत थुप्रा प्रश्नहरू नेपाली मानस पटलमा फैलिरहेको छ। हामी ती प्रश्नका उत्तर खोजिरहेका छौँ। आज तपाईहरूको अगाडि उभिएर म केही प्रश्नहरू गर्न चाहन्छु र सँगसँगै मैले जानेका केही प्रश्नका उत्तरहरू तपाईहरू समक्ष राख्न चाहन्छु। समाज युवाहरूले सञ्चालन गर्नुपर्ने हो, तर ती युवाहरूले आफ्नो समाजका प्रौढ व्यक्तिहरू, अनुभवी व्यक्तिहरूको छत्रछायामा, निर्देशनमा यो समाज चल्नुपर्ने हो, होइन र? हामी कहाँ चुक्यौँ? आज यदि अमेरिका या युरोपका कुनै देश या अस्ट्रेलियाले नेपालका युवाहरू यहाँ आउनको लागि बाटो खुल्ला गरिएको छ भनेर भनियो भने यो देश खाली हुने सम्भावना छ। किन यस्तो रह्यो त? फेरि हामी राष्ट्रियताको कुरा अनि राष्ट्रप्रेमको कुरा गर्न या कुनै भट्टीमा, कुनै चोक चौतारोमा बसेर राष्ट्रियताको गुणगान गाउन छोड्दैनौँ। के हामीले देखाउने र बोल्ने राष्ट्रियता फरक हो? हुनुपर्ने हो। युवाहरू यो समाजमा अहिलेको परिप्रेक्ष्यमा प्राय युवा नभएको समाज बनिरहेको छ। दुई खुट्टा टेक्दैमा त्यसलाई मान्छे भन्न मिल्दैन। शास्त्रीय आधारहरू छन्। हामी दो पाद पशु अर्थात् दुई खुट्टा टेकिएका पशु हौँ। यदि हामीले हामीसँग रहेको चेतनालाई प्रयोग नगर्ने हो भने पशु र मान्छेमा केही पनि फरक छैन। त्यो चेतना विज्ञानमा या ज्ञानमा भर पर्छ। ज्ञान आफूसँग भएको रिसोर्सलाई प्रयोग गरेर आर्जन गर्न सकिन्छ। त्यो आर्जन गर्ने क्षमता हामीले विकास गर्न खोजेनौँ। हामीले नक्कल गर्ने कुरामा ज्यादा समय व्यतीत गऱ्यौँ। हेर्नुहोस् त, यो अहिलेको समयमा दुनियाँ भौतिक विकास र आध्यात्मिक विकासले कहाँ पुगिरहेका छौँ। हामी यो धरतीको मानव सभ्यताको उद्गम स्थल नेपाल र हिमालय क्षेत्र आज हामी कहाँ कहाँ कुन कुन कुरामा चुकेका छैनौँ, यो खोजबिन गर्ने, छानबिन गर्ने जिम्मा तपाईँहरूलाई लगाउन चाहन्छु। म पनि यो समाजको एउटा पात्र हुँ। मैले पनि यो समाजमा भोग्नु पर्ने त्यस्ता थुप्रै कुराहरू भोग्दै आएको छु र थाहा छैन अगाडिका दिनहरूमा मैले के के भोग्नुपर्छ, तर म त्यसको लागि तयार छु। किन तयार छु भने म मेरो मानसिकतालाई त्यो विषयसँग सम्बन्धित कुनै पनि दुर्घटनाबाट कसरी जोगाउन सकिन्छ, अर्थात् मेरो जीवनमा कस्ता कस्ता दुर्घटनाहरू आउन सक्लान्, ती दुर्घटनाबाट म आफू र मेरा आफ्ना सम्बन्धितहरूलाई कसरी जोगाउने भनेर प्रशिक्षणमा छु। के तपाईँहरू प्रशिक्षणमा हुनुहुन्छ या तपाईँ अहिले पनि यही समाज बिगार्ने केही गुटहरू, उपगुटहरूको पछाडि लागेर दुई पैसा खान पाइन्छ कि या दुई छाक भात खान पाइन्छ कि भनेर आफ्नो भविष्य पुरै बर्बाद पारिराख्नु भएको छ? एकछिन कुरा गरौँ समाजलाई सुदृढ पार्न पर्ने र यो समाजलाई एकीकृत गर्नुपर्ने राजनीतिक व्यवस्थाको बारेमा। यो देशको राजनीति भनेको के हो? तपाईँले जुन राजनीतिक परिभाषा दिँदै हिँड्नु भएको छ या बुझ्नु भएको छ, त्यो के पूर्ण छ त? त्यो राजनीतिक परिभाषा पूर्णतामा या होलिस्टिकमा आधारित छ त? त्यसको फाउन्डेसन, त्यसको गहिराई र त्यसको गन्तव्य तपाईँले पूर्ण रूपमा बुझ्नु भएको छ? ख्याल गर्नुहोस्, जसरी 2046 सालमा हामीलाई झुक्क्याइयो, जसरी 2062-63 झुक्क्याइयो, फेरि पनि झुक्किने अवस्थामा तपाईँ हामी छौँ। किन हामी झुक्किँदैछौँ त? किनकि हामीले हाम्रो दिमागलाई राजनीतिक परिवेशमा तयार गर्न सकेनौँ। राजनीति भनेको कसैलाई मर्काएर, झोक्क्याएर, थर्काएर, धम्क्याएर आफ्नो वर्चस्व कायम गर्ने, अथवा भनौँ पैसा र पदको लागि जसले जसलाई सिद्ध्याउन सक्छ त्यो राजनीतिज्ञ भएर देखिन आएको छ, होइन र? होइन भने तपाईँले मान्नुभएको, तपाईँले जान्नुभएको र तपाईँ जसको पछाडि लाग्नुभएको छ ती नेतागणहरूलाई सोध्नुहोस्। यदि नेताहरूले समाज विकास हुने भएको भए आज हजारभन्दा बढी यो देशमा नेताहरू छन्, मानिएका नेताहरू। अब त्यो मान्यता प्राप्त नभएका त झन्डै घर घरै पछि पनि नेताहरू छन्। के यो समाज विकास हुनुपर्ने होइन र?
समाजको विकास तपाईको बौद्धिकता र तपाईको विचारमा आधारित हुने भएकोले आफ्नो विचारलाई प्रस्फुटन गर्नुहोस्, आफ्नो विचारलाई इन्हान्स गर्नुहोस्, विकास गर्नुहोस्, फैलाउनुहोस्। त्यो रुख बलियो हुन्छ जसको जरा भित्र गएको हुन्छ, तर जरा हामी देख्दैनौँ, त्यो रुखलाई हेरेर अनुमान लगाउन सकिन्छ, होइन र? कि तपाईको अस्तित्व, तपाई कहाँसम्म पुग्ने, तपाई कहाँबाट आउनुभएको, यो सबै कुरा तपाईको विचारमा निर्भर हुने भएकोले यो विचारको विकासमा समय खर्च गर्नुहोस्, समय लगानी गर्नुहोस्। यतिखेरको समयमा समाजलाई निर्देश गरेर समाजलाई एउटा दृष्टिकोणमा विकासको लागि चाहिने बेसिक निड्सहरू राज्यले निर्धारण गर्नुपर्ने अवस्थामा यहाँ हानाहान, कुटाकुट र गुटागुटको कुराहरू चलिरहेको छ। हामी अन्यलको स्थितिबाट समाजमा हिँड्नु परिरहेको छ। के नेपाली हुनुको औचित्य सधैँ हारिरहनु मात्रै हो त? के हामी नेपाली भएको कारणले सधैँ हारिरहनु पर्ने मात्रै हो त? हाम्रो भाग्यमा जित छैन? हामीले खोजेको जस्तो समाज के हामी निर्माण गर्न सक्दैनौँ? अबको समाज निर्माण गर्ने नेताहरूले हो? यी प्रश्नहरू तपाईहरूको लागि म चाहन्छु। तपाईसँगको कुनै पनि संवादको लागि जुन मिडिया मार्फत तपाईहरूले यो सुन्नुहुनेछ त्यहाँ खबर गर्नुहोस्, आउनुहोस्। अबको समाज बौद्धिकताको हुनुपर्छ। अबको समाज जानेका बुझेका मान्छेहरू जसले अरू आउने जेनेरेसनलाई ह्यान्डओभर गर्न सक्ने हुनुपर्छ, तब मात्रै त्यो समाज सबल हुन्छ, अब्बल हुन्छ र भोलिको लागि नयाँ भविष्य निर्माण गर्न सक्छौँ। तपाईँ जहाँ हुनुहुन्छ, आज जुन स्थितिमा हुनुहुन्छ, यो आजको प्रतिफल होइन, हिजोका दिनहरूमा वर्षौँको लगानीको कारणले त्यहाँ हुनुहुन्छ। यहाँनिर तपाईँ खुसी हुनुहुन्छ भने कुनै कुरा परिवर्तन नगर्नुहोस्। यदि खुसी हुनुहुन्न भने तपाईँ त्यही कुरा सोचिरहनु भएको छ जो मैले बोल्दैछु, जो मैले सोच्दैछु, किनकि अब कुनै चिज परिवर्तन गर्ने बेला भइसकेको छ। यो परिवर्तन बाहिरको भौतिक होइन, भित्रको, आफूभित्रको आध्यात्मिक चिजलाई परिवर्तन गर्नुहोस् र आफू पनि तयारी हुनुहोस्। आज तपाईले परिवर्तन गर्नु भए पश्चातको लगानीले नै भोलिको भविष्य सुनिश्चित हुन्छ। त्यसमा म दृढ सङ्कल्पवान छु र मलाई लाग्छ यो सङ्कल्प तपाईले गर्ने बित्तिकै तपाईमा परिवर्तनहरू आउन थाल्छन्। यो समाज तपाई र म जस्ता एक एकजनाको समूहले बनेको समाज हो। तपाई तपाईको ठाउँबाट परिवर्तन हुनुहोस् र म मेरो ठाउँबाट परिवर्तन हौँ अनि हाम्रो एउटा सत्सङ्गमा आधारित सङ्गठन होस्। हेर्नुहोस् त, यो समाज परिवर्तन हुन कति समय लाग्छ? नेपालको परिप्रेक्ष्यमा दिनमा भन्दा रातमा धेरै कामहरू भएका छन्। त्यसैले दिनलाई र रातलाई फरक फरक रूपमा जोड्ने हो भने अबको 2 वर्ष तपाई हाम्रो फेरि परीक्षण हुने बेला छ, फेरि परीक्षा हुने बेला छ। त्यतिखेर फेल हुने या पास हुने जिम्मा तपाई हामी समक्ष छ। र मलाई यो कुरा भन्न लाज छैन र म निर्धक्क तपाईहरू समय भन्न चाहन्छु कि हामी आफूले आफैलाई धरोटी राखेर धेरैचोटि बेच्यौँ, अब नबेचौँ। तपाईको मर्यादा तपाईले नै निर्माण गर्ने हो। तपाईले तपाई आफैलाई जबसम्म जिम्मेवार बनाउनुहुन्न, तपाईले सामाजिक रूपमा पनि कुनै जिम्मेवार पाउनुहुन्न। यो त समयले पनि हामीलाई देखाइसकेको छ नि, होइन र? आउनुहोस् फेरि एकपटक सत्यमा आधारित भएर आफूसँग रहेको स्रोतहरू यो समाजको हितको लागि, यो समाजको विभिन्न आयाममा कसरी परिवर्तन गर्न सकिन्छ त्यसमा लागि परौँ र तपाईले जान्नुभएका, तपाईले चिन्नुभएका विभिन्न विधाका व्यक्तिहरूलाई एकछिन कुनै पार्टीको नभइकन, कुनै वादको नभइकन एउटा चेतनशील नागरिक भएर सोच्न आग्रह गरौँ र बसौँ, सोचौँ। यो समाज तपाईको जहाँ हुनुहुन्छ त्यहाँ मात्रै यो समाज सकिने होइन। तपाईलाई थाहा छ नि, तपाई पनि एउटा वंशको सूत्रधार हुनुहुन्छ। तपाईद्वारा एउटा पुरै वंश सुरुवात हुने स्थितिमा छ। ती वंशहरू जो तपाईबाट आश्रित छन् तिनीहरूले के के पाउँछन् तपाईबाट? तपाई जिम्मेवार होइन र? तपाई जिम्मेवार हुनको लागि देशको प्रधानमन्त्री हुनुपर्ने, मन्त्री हुनुपर्ने मात्रै हो र? तपाई वंशको तपाई सूत्रधार होइन? ती व्यक्तिहरूको लागि, तिनीहरूको जीवनको लागि र तिनीहरूको उज्जवल भविष्यको लागि म यो कुरा चाहिँ कन्ट्रिब्युट गर्न चाहन्छु या उनीहरूलाई समर्पण गर्न चाहन्छु भन्ने भावले यदि तपाईँ सोच्नुहुन्छ भने आज तपाईँको नयाँ जीवनको सुरुवात हो। यही कामनासहित फेरि तपाईँहरू समक्ष म आफ्नो विचार, उद्देश्य, विचार, अन्य विषयहरू लिएर उपस्थित हुनेछु। आजलाई यति नै। धन्यवाद। नमस्ते।